दार्चुलामा बाढी र पहिरोमा परी 5 जनाको ज्यान गएको छ भने 10 जना बेपत्ता भएका छन्। शुक्रबार राति परेको अविरल वर्षाका कारण दार्चुलाको महाकाली नदी र लास्को खोलामा आएको बाढीमा परी 5 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी जगत मगरले जानकारी दिनुभयो। मृत्यु हुनेमा नौगाड गाउँपालिका वडा नम्बर 1 सल्लाहका 35 वर्षीय जानकी ठगुन्ना, 14 वर्षीय धनमती ठगुन्ना, नौगाड 2 दल्लेका मोहनराम पार्की, महाकाली नगरपालिका वडा नम्बर 2 मैकुलीका नन्दराम बोहरा, महाकाली नगरपालिका वडा नम्बर 1 का मानमती कार्कीको बाढीमा परी ज्यान गएको हो। बाढीमा परी अझै 10 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेहरूमा नौगाड गाउँपालिका वडा नम्बर 1 का 15 वर्षीय महामरी ठगुन्ना, 35 वर्षीय चिमणी ठगुन्ना, नौगाड 2 दल्लेका 40 वर्षीय मणिराम लोहार, महाकाली नगरपालिका वडा नम्बर 4 का 45 वर्षीय मोहन लोहार, सोही ठाउँकी 40 वर्षीय सरस्वती लोहार, महाकाली 3 डुङ्गरीका 55 वर्षीय धनसिंह कार्की, उनका 20 वर्षका जेठा छोरा दीपक कार्की, कान्छा छोरा 12 वर्षका दिनेश कार्की र महाकाली नगरपालिका वडा नम्बर 2 मुल्लाका 75 वर्षीय मानमती साहु रहेका छन्। यस्तै गम्भीर घाइते भएका 5 जनाको हेलिकप्टर मार्फत नौगाडबाट उद्धार गरी जिल्ला अस्पताल दार्चुला ल्याइएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत नौगाड गाउँपालिका वडा नम्बर 1 सल्लाहका 45 वर्षीय वीरेन्द्र ठगुन्ना, 40 वर्षीय जयबहादुर ठगुन्ना, 35 वर्षीय फागुनी ठगुन्ना, सोही ठाउँका 30 वर्षीय रम्बादेवी ठगुन्ना र 30 वर्षीय देवसिंह ठगुन्नालाई उद्धार गरी जिल्ला अस्पताल दार्चुला ल्याइएको प्रहरी निरीक्षक मगरले बताउनुभयो। घाइतेमध्ये वीरेन्द्र ठगुन्नाको अवस्था गम्भीर रहेको छ। सल्लाहमा घरमाथिबाट पहिरो खस्दा उनीहरू घाइते भएको बताइएको छ। बाढी पहिरोमा परी 263 पशु चौपाया क्षति भएको प्रहरीको तथ्याङ्क छ। महाकाली नगरपालिकाका 62 र नौगाड गाउँपालिकामा 29 गरी 91 घरमा क्षति पुगेको छ। प्रहरी निरीक्षक मगरका अनुसार 42 घर पूर्ण रूपमा क्षति भएको छ, 9 घर आंशिक क्षति भएको र 40 घर बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। सरकारी संरचनातर्फ दुर्गेश्वरी आधारभूत विद्यालय पण्डोरा र दशरथ आबी बगाबगड बगाएको छ। डुङ्गरी विद्युत पावर हाउस पूर्ण रूपमा क्षति भएको छ। लास्को खोलामा एउटा झुलुङ्गे पुल र एउटा मोटेबल पुल बगाएको छ। नौगाडमा 2वटा झुलुङ्गे पुल, 2वटा आरसीसी पुल र 2वटा घट्ट बगाएको छ। महाकाली नगरपालिका वडा नम्बर 3 मा रोकेर राखिएका 6वटा जीप, एउटा ट्र्याक्टर, एउटा जेसिबी बगाएको छ। जोखिम क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा सारिसकिएको छ।